Namaste and welcome to this episode, Camping in Australia, filmed on 15th of April 2025. This was our first ever camping experience and we planned a 2-day escape into nature. We camped by the side of a beautiful river, went fishing, tried kayaking, and ended the day with a cozy campfire under the stars. Surrounded by the natural beauty, peace, and pure refreshment, this trip was something special. So sit back, relax, and let's jump into the adventure.
अरू के छ? ल अलराइट गाइजहरू, welcome back to yet another vlog. सामानहरू राखेर पनि के के यी बाहिर पनि छिटो रियासन देख्नु भएको छ। त्यसो भए हामीले हेमराजीहरूलाई वेट गर्दैछौँ, अब कस्तेर आउनुहुन्छ। त्यसपछि सबै सामान यो रहेका सामानहरू चाहिँ अङ्कलहरू गाडीमा लोड गरेर हामीले आजको एपिसोड स्टार्ट गर्छौँ, क्याम्पिङ इन अस्ट्रेलिया है त।
ल
अङ्कलको फोन पनि आयो, दाइ भिडियोग्राफीमा।
हेमराजी हजुर
हाम्रो सामानहरू सबै रेडी भइसकेको छ, सबै सामानहरू यहाँ लोड गरेका छौँ। 10 बजेको छ, के के हुन्छ सबै देखाउँछौँ, भ्लग लास्टसम्म हेर्नु होला।
अलि बुझिनँ नि, कहाँ आइपुग्नु भयो?
Let's go enjoy the vlog. Hashtag casual dress up camping. अब हेमराज अङ्कल आउँदैछु भन्नुभएको छ, चप्पल सप्पल लाएर हलुङ्गरी, ड्रोन छ रेडी। ल ल ल अङ्कल आउनुभयो है। ल बा यहाँ स्ट्यान्ड बाई हुनुहुन्छ, हाम्रो सब स्ट्यान्ड बाई छ। ल यी घडी पनि लगाएको छ है गाइजहरू। फेरि आज मैले नमस्कार है, नमस्कार नमस्कार है अङ्कल,
कस्तो अल्झे क्या म? के छ? नमस्कार।
त्यस्तो अल्झिनु हुन्थेन हजुर,
ठिक छ ठिक छ।
अल्झिन हुन्थेन क्या म, कस्तो
ठिकै हुनुहुन्छ कि?
नमस्कार है नमस्कार।
त्यहाँ
ए सामान यति रहेको हो?
संसार जान्छ अगाडि यहाँ संसार आउँछ।
ल
एमा त हामी बस्नु दुईजना अझ त होइन।
ल है ल है ल है ल है, सामान के कति अटाए। ल ल यता यता आइस पर्दै हुनुहुन्छ दाइले। ल बिर्ता यता सामान के के बिर्सियो भन्नुभएको छ। साथीको के भइरहेछ दाइ, कतिको इन्ट्रेस्टिङ भयो भन्ने। ल हाम्रो एसीको काम पनि सकियो है, यति भएपछि लाइन छ होला नि, लाइन छ लाइन छ, गुड डन। र आज चाहिँ हाम्रो दुईजना एकदमै एक्सपिरियन्स अस्ट्रेलियन लाइसेन्स होल्डरहरू ए सल्लाह गर्दै हुनुहुन्छ है। हामीले सबै रेडी गरेर हिँड्ने मात्र मेसो। अब let's start camping in Australia. गाइजहरू यो मनले मान्दै नमान्ने बानी के हिँड्ने बेलामा। अब अन्टीले लाइसु म ढुक्क छु ढोका भन्नुहुन्छ, अब यहाँ मनले यहाँ चेक नगरिकन मान्दै मानेन ला रहेछ। Let's go. दर्शकवृन्दहरू भ्लग के कति हेर्नु भएको छ, हामी त ट्याक्कै एउटा रेस्टुरेन्टमा आएर मिठो पार्क छ, त्यस्तो ब्रेकफास्ट गर्ने कार्यक्रम छ, ट्याक्क बसेका छौँ। यो खासमा हाम्रो बिर्ताको बर्थडेको सेलिब्रेसन जस्तै एउटा गीत गाइदिउँ, happy birthday. 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday dear Birta, happy birthday to you, hip hip hooray.
खै तिमीले हुरे भने कि हुरे भनिदेऊ।
ए हिजो हो।
हेमराजलाई दिनु।
ल हेर्नु त, ओहो दाइले त सुरु गर्ने हाल्नु भएछ है।
हो अब खाइहाल्ने खानेकुरा किन ढिलो गर्नु होइन, त्यो मिठो मिठो चिज बनाएर लिएर आउनुभयो।
के खाइ के हो नि? नफे सेवा फ्याँक्यो।
त्यो हाल्ने
गइसक्नु भयो, गइसक्नु भयो। हेमराज अङ्कल र दाई चाहिँ दुईवटा दाजुभाइ भएर जाने भन्ने कुरा गर्नु हो। म र हामी ऊहरू चाहिँ सबै यता जाने भनेर चाहिँ उ गरेका छौँ है त। ल let's go, ल जाऊँ है त अब।
हजुर।
ल जय शम्भो साथी। रेस्ट पोइन्टमा बसिसकेपछि अबको हाम्रो क्याम्पिङ स्पट भनेको ठ्याक्कै 88 किलोमिटर छ, ठ्याक्कै 1 घन्टामा पुगिन्छ है त। अस्ट्रेलियामा अफ रोड देखेको पहिलोपटक हो मैले।
एलेक्जेन्ड्रिया उसमा जाँदाखेरि पनि त हो नि।
हो खासमा थाहा थियो मलाई, यहाँ भिडियोलाई भनेको
कहाँ जाने अरे?
फन्नी भयो, मलाई ठ्याक्क त्यो याद आएको थियो, फन्नी गराइदिनु भयो। ल ल गाइज, हाम्रो त क्याम्पिङ लगभग स्टार्ट भएको छ, 20 किलोमिटर मात्र बाँकी। हामी भित्रभित्र जङ्गलतिर आइसकेका छौँ है।
जानुभएको छ होला नानी पक्कै पनि त्यहाँ त त्यो एलेक्जेन्ड्रिया
हजुर किल्लेको अरे।
एलेक्जेन्ड्रिना राम्रो छ त। यहाँ चाहिँ कन्स्ट्रक्सन वर्क हुँदै रहेछ। अब गाडी लाने कहाँबाट यहाँ दुविधा भयो, हर्न हान्दैन। हामी आइसकेका छौँ हाम्रो क्याम्पिङ स्पटमा। धुलो उडाउँदै हेर्नु त, धुलो ढोका लाउनु, यस्तो धुलो यार, सबै बानी बिग्रेछ गाइजहरू। अब घरतिर जाँदा बिर्गाबाट बुटोलबाट घर जाँदा, घरबाट यता बुटोलतिर आउँदा सबै चाहिँ धुला डुबिने हो के अरे। अब अलिकति धुलो र यी दगुराएर भयो। अब चाहिँ यहाँ इन्ट्री गरेर अलिकति 1 किलोमिटर 2 किलोमिटर जस्तो अलिकति भित्र जानुपर्ने रहेछ। यस्तो खोलो खालको छ। अनि यहाँ चाहिँ क्याम्पिङ गर्नलाई मिठो ठाउँ छ। फेरि यता पुरै के उसको फार्म रहेछ, निबु। हेमराज अङ्कलहरू पनि आइसक्नु भएको छ कि बिदाई बस बस केक त खानु भएन लागेर बसेर म त त्यही सोचेँ। हामीलाई चाहिँ यस्तो क्याम्पिङ स्पटको यस्तो म्याप दिएका छन्, यहाँबाट हामी भित्र जाँदैछौँ। 14 नम्बरमा जाने भन्ने कुरा भएको छ। ल ऊ त्यो अङ्कलहरूले चाहिँ दाउरा राख्दै हुनुहुन्छ, क्याम्प फायर स्याम्प फायर यसो गर्न पनि रमाइलो। त्यसो त ल जाऊँ है त, let's go. Look at this, अति क्रेजी यार, थोरै यता गयो भने त्यो भएर अलिकति गाइड गर्छु भनेर है। आउनु सिधा सिधा, गुड जब, ठिक छ। रिभर साइड क्री साइड दुइटा बाटो छन् के अरे। यो चाहिँ तपाईँले ए त्यहाँ भनेर हामी त आइयो हाम्रो क्याम्पिङ स्पटमा। खतरै रहेछ ठाउँ त, 14 नम्बर स्पट। हामी दुइटा गाडीहरू यहाँ राखेका छौँ। ओहो थैट, राम्रै हुँदो रहेछ। साँच्चै शान्त वातावरण रहेछ यार। ल गाडी हाम्रो यसरी राखेका छौँ, हाटसुल त यहाँ। अह ल हेर्नु त, ए यसो आगो सागो फुक्ने पनि रहेछ यस्तै कि।
दाइले गएँ सँगै जाम्ला भन्नुभयो, दिदीलाई म नि छु हो भनेको।
कस्तो हो साथीहरू, दामी चाहिँ हो नि त। ओइ साथी कहाँ आइस? ठुल दाई, ठुल दाई भन, ठुल दाई भन न। हो ठुला दाई, ठुल दाई भन न, ठुल दाई भन। गुड, चिच्चो बोलाउ त, ठुल दाई भन न, ठुल दाई भन। हाम्रो यहाँ हेमराज अङ्कलले इन्जिनियरिङ दिमाग लगाइसक्नु भएको छ। जग कन्नी कता हो?
हुन्छ हुन्छ हुन्छ।
इन्जिनियर होइन?
जग चाहिँ खन्न पर्यो कि सबभन्दा पहिला, पूजासुजा गरेर।
हाफ चाहिँ लेखेर हेर्नु, पहिला हाफ चाहिँ लगाइहालौँ।
ल रमाइदिन्छ। अब यहाँ चटपट सटपट बनाउने, कसैले कसैले चाहिँ के टेन्ट सेन्ट हाल्दै गर्ने भन्ने कुरो स्टार्ट भइसकेको छ। यो क्याम्पिङको यो सामानहरू टेन्टहरू सबै निकाल्दैछौँ। यहाँ सामानहरू छ नि है त। अब यहाँ चाहिँ यस्तो मजाको यो रिभर हो कि के हो, जे भयो भने त्यो रहेछ। अब यहाँ चाहिँ माछा मार्ने, स्विमिङ गर्ने, बोटिङ गर्ने, जे जे मन लाग्छ त्यही त्यही गर्ने हो। तर अहिले चाहिँ हामीले क्याम्प स्याम्प गराउने, चटपट बनाउने काम गर्छौँ पहिलो। साथी कस्तो भइरहेछ? सन्दै भन, ठुल्दै भन। गुड। क्याम्पिङ इन अस्ट्रेलिया पहिलो एक्सपिरियन्स, मिठो एक्सपिरियन्स। अब यहाँ हामीले भन्दा पनि बढी जानेको हेमराज अङ्कल हुनुहुन्छ, र यहाँ इन्जिनियरिङ गर्न लगाइहाल्नु भएको छ। अन्टीहरूले चाहिँ चटपट बनाउने मेसमा हुनुहुन्छ र म चाहिँ क्यामेराग्राफी यताउता टेकन टुकुनमा छु। अब चाहिँ हामीले क्याम्प स्याम्पहरू लाउँछौँ, त्यसको चाहिँ मिठो टाइम ल्याप्स हेर्नु है त। Let's go, let's start. खुब टाइम ल्याप्स बनाउँछु भनेको हेमराज अङ्कलले 2 सेकेन्डमा काम भ्याउनु भयो। टेन्ट त रेडी छ। यस्तो भइसक्यो कि यो ढाक्ने खतरा आइछ नि, हाम्रै घरै हुँदो रहेछ कि बा यहाँ त। र यता चाहिँ हाम्रो चटपट बन्दैछ, साथी रिसाउँदैछ। साथी नरिसाउन, के भएछ र, के भएछ? यता ऊ चटपट बन्दैछ, यता चाहिँ क्याम्प बन्दैछ। शीतल छ गाइजहरू, लास्टै शीतल छ, सिर्र हावा। कोही काममा व्यस्त, तर म चाहिँ अलिकति चिल पारामा यता पानीतिर आएको छु। चिसो पानी, पानी त अति चिसो यार। चाहिँ बोट पनि उडाइन्छ हामीले एकैछिनमा, माछा चाहिँ छोपिन्छ है। चप्पल लाएर ओहो, उताको डाँडो हेर्नु त क्या मजा होला। यो बुटो ज्वरो होला, बुटाको ज्वरो, बुटो सुटो ढलेको होला यहाँ। पारी हेर्नु कति शान्त हो यार वातावरण। ओ my God. यहाँ फिसिङ सिसिङ गर्नलाई यस्तो पिर्का पनि रहेछ। बुटाको अवस्था हेर्नु त, ज्वरो छोडेको छ भुइँ। यी यसो यहाँ गएर तपस्या गर्नलाई, मेडिटेसन गर्नलाई ठाउँ गजबै आइसक्यो। ए साँच्चै टोइलेट हेर्न पर्ने छ है, कस्तो छ टोइलेट देखाउँछु तपाईँहरूलाई। ल गाइजहरू, ल हेरौँ है टोइलेट चाहिँ कस्तो रहेछ। ओइ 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 ओइ, उए खतरा छ त यार, अनएक्सपेक्टेड। अझ ऐना पनि आइछ, राम्रो रहेछ। यत्तिको एक्सपेक्टेसन थिएन यति सानामा। हेर्नु त यी राम्रै हो यार। गुड यार। टोइलेट पेपर हालिदिएर रहेछन्। ठिकै हो। हाम्रो चटपट रेडी छ है, ल हेर्नु, ल हेर्नु त चटपट। ओ my god, look at this. चटपट सुरु भयो है।
क्याम्पिङको पहिलो खाना सुरु भयो।
अहिलेको अपडेट भनेको हाम्रो टेन्ट रेडी छ। यी चटपट सटपट खाइयो, ड्रिङ्क्स स्रिङ्क्स गरियो। यी दाइले चाहिँ यहाँ म्याटहरू राख्दै हुनुहुन्छ, भित्रको म्याटहरू हावा भरेर। हाम्रो मेकानिकल पम्पै छ, त्यो पम्प मजाले भरेर म्याटहरू राख्ने काम गर्दै हुनुहुन्छ। अनि हेमराज अङ्कल र बा चाहिँ फिसिङ गर्नुतिर, अब ठाउँ त बनो, खानेकुरा पनि चाहियो केही, त्यसले गर्दा फिसिङ गर्नुतिर लाग्नु भएको छ। त यहाँ स्ट्यान्ड बाई चाहिँ हुनुहुन्छ है, म चाहिँ आनन्द मैले गर वृद्ध है। ल यस्तो छ है गाइजहरू भित्रबाट चाहिँ टेन्ट। त्यो कायक त यसरी लिएर हिँड्न मिल्दो रहेछ नि यहाँ त। आहा नि बा फिसिङतिर लगाइसक्नु भएको छ कि हेमराज अङ्कलले उहाँ एउटा रड फिट गरेर छोडिसक्नु भएको छ। अनि यहाँबाट चाहिँ दामी देखेको रहेछ।
किन लिएर देखाइ त
हेमराज त लेजेन्डै हो है, लेजेन्डै हो है।
खाने भयो त गरे माछा पर्दा पनि कहाँ शान्त तरिकाले
नबोली किन हो त बा?
हो कि होइन, हो कि होइन, तानेको पाइन्छ माछा। ल
ओ my God, crazy भयो त हो नि त। भनेपछि माछा पर्दो रहेछ भन्ने पनि थाहा भयो है। अब लास्टै अनएक्सपेक्टेड है हाम्रो हेमराज अङ्कल लेजेन्ड मान्छे भएर।
ल्याउने यो राख्छु यहाँ म।
हेट, माछा त खतरा परेछ त यार।
असल त माछामा लक लाखा त अस्ति नि 17वटा हो परेको।
होइन त, कोही जानुभएको थियो र हामीलाई के त्यसो माछा हामीलाई माछा
आइतबार अस्ति
क्रेजी भइसक्यो हेमराज अङ्कल त।
भएन। हजुर
ल हाम्रो यी सेल्टर पनि रेडी, यी साँझको व्यवस्था पनि रेडी। ल हेर्ने यस्तो हो नि क्याम्पिङ त।
उता गोल भयो।
म चाहिँ यसो चप्पल सप्पल खोजेर क्रेजी हुँदो रहेछ यार, खतरा हुँदो रहेछ यार, साँच्चै हुँदो रहेछ। ल ल हेर्नु त, ओहो यस्ता झ्याल दुइटा, यता पनि झ्याल छ गाइजहरू।
फेरि डमकै रहेछ नि।
ओहो साँच्चै हुँदो रहेछ यार। हाम्रो सेफ बाले माछाको जोरजाम गरेर थाल्नुभयो है अब साँझलाई। हाम्रो चाहिँ यहाँ कोइला सोइलाको साँझको आगो फुक्ने काम पनि सुरु भइसकेको छ। अब गोठा अब अलिकति कोँडो पकाउनु मात्र बाँकी हो।
अनि बाले ऊ त्यो माछा लिँदै यता र उता गर्नुभएको छ, कस्तो बनाउनुहुन्छ अब पोल्छु भन्नुहुन्छ क्या। अनि हाम्रो अपडेटमा क्याम्प देखिसक्नुभयो र हाम्रो अर्को अपडेटमा चाहिँ दाइले ड्रोन उडाउँदै हुनुहुन्छ DJI Mavic Air 2 all the way हाम्रो यो क्याम्पिङको लोकेसनमा। र आज चाहिँ मैले दाइलाई ड्रोन अपरेटरमा दाइलाई दिएको छु, किन भन्दा दाइ लाइसेन्स होल्डर भएको कारणले गर्दा क्याम्पिङमा चाहिँ अलिकति रिस्की हुँदो रहेछ कि यो 911 इमर्जेन्सीमा फोन पनि गइरहेको छ, किन हो अब होइन त, रिस्की भएको कारणले गर्दा अब किन चाहिँ उ गर्ने हो र लाइसेन्स होल्डरले चाहिँ उडाउनुहुन्छ भनेर अब मलाई पनि रेस्ट हो नि त्यसमा त DJI Mavic Air यी त्यस्तरी ऊहरू हाम्रो बाबाले कुवेतमा बनाउने कायकहरू पनि लिएर आएर रहेछन् गाइजहरू, होइन त सही हुँदो रहेछ। ल ल हाम्रो सेफ बाको कमाल हेरौँ है त, अब के के गर्नुहुन्छ।
हड्डी क्या
ओए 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 खतरा।
सेफको हातमा यस्तो आगो सागो त आइहाल्छ नि।
अनि
ए नौचालाउ यार मलाई फेरि। तपाईँ सेफ होइन त?
हो त नि, Master chef हो नि।
ओ my God.
दाइले चाहिँ DJI Mavic Air 2 हावामा लैसक्नु भएको छ।
यहाँले त
दाइ हेर्नु है बुटो छ, इजी तरिका। ओए यता लान्न यता हो, गुड।
यहाँले त पहिला
हुन त लाइसेन्स होल्डरलाई मैले के सिकाउनु पऱ्यो।
यहाँले त यहाँ मसिनले त ठ्याक्क अगाडि यहाँ
Licence. Oh my god crazy छ है गाइजहरू।
राम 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 राम। चाहियो यार मलाई
दाइ खानुहुन्छ?
ल खानु त तपाईँले।
खाइदिनु भयो अब सबैले खाएपछि। ओहो
ओहो रियाक्सन नदिकन।
बिना रियाक्सन हो।
ल गाइजहरू यो पनि छ है।
हाम्रो घरको
Oh my god look at this.
त्यहीँ घरै फलेको।
कहाँ लग्यो तिमीले, कहाँ पुऱ्यायो?
बिना रियाक्सन खानु भनेको होइन। ल म खान्छु।
भावरको रियाक्सन बिना रियाक्सन खाने च्यालेन्ज है त। ल ल हेरौँ कतिको है छ। ए ल भयो,
आयो आयो, अलिअलि त आयो, अलिअलि त आयो।
आएन आएन आएन, त्यति भनेको नआएकै हो है।
यो बोक्न थाल्नु भयो।
सबै खाने नर्मलै छ, खत्रै होला, खत्रै हो है।
मजा आयो।
पास हुनुभयो, पास हुनुभयो। ऊ अलिकति आयो
आयो आयो। बनाइहाल्नु लास्टमा।
लास्टमा। ल बिना रियाक्सन खानु त ल।
सक्दो रहेछ।
अँ
ए कला रहेछ है ल।
कला ठिक है त, पुरा लुवा सुवा लाएर आउनु भएको छ।
के हाल्नु त होला?
ल है त बिना रियाक्सन है,
यो फेरि कस्तो नयाँ त पनि लाउनु आइडिया यिनीहरूलाई कसो जाति मान्छ। अब सोध्छु ओ जे पातै नखाने पार्टी
त्यो चाहिँ नजिकै।
केही भएको छैन है अहिलेसम्म।
हजुर।
हो ठिकै ठिकै हो, पास हुनुभयो ल।
पिरो सिरो केही छैन।
एउटै टङ युज गरेर पनि खानुहुन्छ नि।
त्यो आनन्दले खानु रहेछ। सिलै पार्नुभयो, सिलै पार्नुभयो बा, हेर्नु त।
यी सबैले खुल्छ कि होइन र? के हो कुरो यो?
यो खुलेपछि भित्रपट्टि यसको मोती हुन्छ के, येलो कलरको, त्यसपछि थरी थरी क्या मोती।
त्यो पनि हुन्छ होइन?
अँ हेर्नु त, हामीलाई त राम्रै हुन्छ के अरे यो त मोती त फेरि डलरमै
करोडपति भइन्छ यहाँ।
बाँकी हो कुरो। हेर्नु है,
हुनसक्छ ल।
सी फुड
फोड्नुभयो यहाँ अङ्कलले।
हो त्यही हो क्या, के हो यो?
मोती छ र
मोतीवाला होइन यो, सी फुडवाला केही न केही हो कि।
भित्र हुन सक्छ केही न केही सी फुड हो यो
होइन, त्यो खानेवाला हो कि यो बिचको
मोती बरु।
त्यो सी फुडमा खान्छ नि दादा, हो त्यस्तो के हो?
यसलाई भित्र मार्नु न, हुन्छ कि भित्र कहिले?
यसलाई भित्र जीव त जीवै आइछ,
अँ त्यहाँ भित्र हुन्छ के, टिकटकमा हो के देखेको।
जीव त जीवै आइछ यो, हो नि त। जीव हो मजाले। ए परेकै रहेछ।
हाम्रो बाले स्यालेड कटिङमा हुनुहुन्छ, काँक्रोहरू गाजर भित्र हुनुहुन्छ यहाँ।
त्यो पहिलोचोटि जो एक्सपिरियन्स गरेको। म त एकै दिन हिँड्छु होला भन्ने सोचेको। हुन त खोइ मैले पनि पहिलोचोटि हो।
त्यो घरिघरि हुँदैन नि।
हजुर गुल्टी भन्न सक्यो? अँ गोल्टी भन्छ कि, तर त्यो पानी चाहिँ मजाले बस्दो रहेछ हाम्रो राज्य।
होइन है, हामीले बार्बिक्यू गर्दैछौँ, तपाईँहरूलाई पनि cheers
बारीको पाकेर
to you, happy birthday to you, happy birthday dear Bita, happy birthday to you.
happy Happy
Hooray!
Happy birthday Saraswati, जन्मदिनको शुभकामना धेरै धेरै। ल चलो दामी छ नि।
मिठो मिठो छ।
खाऊ खाऊ केक खाऊ।
जति मानेको छ कि?
वाउ
ह्याप्पी भयो।
मक्ख पऱ्यो।
अँ
बिर्ता ह्याप्पी बर्थडे।
सरस्वतीले
ल
धन्यवाद।
ल म रुखमाथि आजभन्दा 2.5 वर्ष अगाडि काठे खोलामा पिकनिक खान जाँदा हो लास्ट टाइम रुख चढेको। 2.5 भन्दा पनि 3 आएकै बल्ल 2 भयो भनेपछि 3 वर्ष अगाडि चाहिँ काठे खोलामा जाँदा माथिपट्टि रुखमा चढेको।
त्यसपछि बल्ल टेन्ट छ यहाँ पछाडि, म यहाँ माथि रुखमाथि आएर बसेको छु। अनि अरू बाहरू चाहिँ त्यहाँ हुनुहुन्छ ती है त। हामीले केक सेक पनि काटियो, पेट डुम्म भएर अब यहाँ के गर्ने र कसो गर्ने भएको छ। ल त्यही छ कुरो अपडेट। ल रमाइलो छ है। माछाका रडहरू त्यत्तिकै छन् त्यहाँ, ती कस्तो पर्छ भन्ने कुरो हो। शान्त छ, सुन्नु त चरा कराएकै आवाज आउँछ। ए
ह्याप्पी बर्थडे भ्याइयो। अब
वीरताहरूले के सरप्राइज छ भन्नुभएको छ।
ड्याङ ड्याङ।
अब यी लुगा के हो?
सुस्मिता बहिनीले हामीलाई ल्याइदिनु भएको।
ल यो सबको सेम छ त। लो के हो कुरो?
लगाएर
ल दामी यार, ल
पिङ्की पिङ्की
पिङ्की पिङ्की क्युटी भएर भन्नु।
खतरा अन्त नि अचम्मै। यता क्रिकेट चलिरहेको छ गाइजहरू हाम्रो।
Thank you भन दिदीलाई।
के हो मैले बुझिनँ कि तपाईँले एउटै लाउनु भयो, प्लानिङ हो?
हामीलाई सरप्राइज हो कि।
ए ए ठिक ठिक, Thank you भन।
Thank you भन्नु दिदीलाई।
ल हाम्रो चाहिँ यता क्रिकेट पनि चलिरहेको छ गाइजहरू है। हाम्रो फिल सल्ट हुनुहुन्छ ब्याटिङमा अहिले, Hemraj uncle, Phil Salt from Nepal. यता फेरि हाम्रो एमएस धोनी विकेट किपर। ल गीतमा त कपिराइट लाग्छ। ल
फ्लड लाइट सहित
लाइट देखाइदिनु भयो स्टेडियमको।
हामी पनि यहाँ यस्तो गरेको।
रियल क्याम्पिङ चाहिँ हाम्रो बल्ल सुरु भएको छ। ल हेर्नु वातावरण यस्तो छ, यी चरा कराएको सुन्नुभयो होला, माथि तारा हेर्नु लटरम्म। यता मासु पाक्दैछ फेरि कन्तमूल, अब कन्तमूलहरू दाइले कन्तमूल दाउरा भात्न जानुभएको छ उता। अनि साथीले के भएको केही मेसो पाएको छैनन्। ठुल दाइ भन, म दाइ भन न।
म त
तपाईँहरूलाई कतिको रमाइलो भएको छ कमेन्ट डाउन गर्नु होला।
त्यो पनि भाँचिएछ कि।
जाडो सुरु भएको छ, क्याम्प फायर पनि सुरु भएको छ। त्यहाँबाट जुनु मामा उदाउँदै हुनुहुन्छ भर्खर फुलमुन्डे आज, अब उज्यालो हुन्छ एकछिनमा। वृत्त यहाँ हुनुहुन्छ, हाम्रो सानो वृत्त निदाइसकेको छ। अनि बिसान बक्स चिन्नु चाहिँ भएको छ, म छु यहाँ।
गाउँ
ल है खतरा टाइम ल्याप्स लिँदै हुनुहुन्छ यहाँ जुनु मामा। ल मासु निकाल्दै हुनुहुन्छ यता। फेरि म्युजिक स्टप गरौँ त, कपिराइट आयो भने टेन्सन हुन्छ।
के हुँदैन, त्यो उता मन्द मन्द बोलेर हामी म्युजिकलाई ध्यान नदिउँ न, हामी यता यता गरेर आउँ होइन त।
दाइ हो
त्यही नि बन्द गर्ने अनि कसोबाट बज्छ बन्द पनि गरौँला।
अँ त्यो पनि जाति हुन्छ। ल है हाम्रो मासु चाहिँ एक्स रोमियो बागजोडा हजुर, हाम्रो एक्स रोमियो बागजोडाको यो चाहिँ सेकेन्ड कपी हो।
एउटा तिनीहरूलाई कति मिठो झारौँ क्या। ल तिनीहरूलाई दिनु। ल ल हेर्नु
ल है ओए लुक एट this गाइजहरू, साँच्चै छ कि अन्त।
यस्तो किसिम छ करे यो। यस्तो
ल गाइजहरू तपाईँहरूलाई देखाउन मात्र सकियो है अहिले।
खुवाउनु सकिएन, खुवाउने फेरि हामीले दिन्न।
अँ त नि, अँ ल त सानो त दाइ।
यो त अनि एक नम्बर बनेको त।
ल बिता के छ, कस्तो छ त सानो बिर्ता?
यो हाम्रो स्पेसल हो है।
ल बिदा कस्तो छ?
यता
गुड हो?
चटनी
हेर्नु न ठ्याक्कै जुनु मामा उदाउनु भएको के फेरि जुनुमा थालमा थाल्ने भन्ने कुरो
चटनी दिउँला हजुर नै। हातले चल्ल ऊ हुन थालिसकेको छ हामीलाई, किन भन्दा
बोल्दा
अब हात अब यो थाहा हुन थालेछ कि, थाहा हुन थालेछ
बिता कस्तो छ?
मिठो।
त्यो त्यहीँ छोड्नु त्यसलाई हो। हुन्छ ल, अलि आगो नबसाएर नबसाएर हुन्छ।
मकैहरू पनि स्विट कर्नहरू उहरू छ यता, कस्तो राम्रो टल्किएको है।
यो चाहिँ अलिकति काँचै काँचै छ।
Oh my god, good one good one, अति दामी।
चटनी चाहियो नि त फेरि हामीलाई।
ल
मलाई
जुनु मामा हामीलाई भनेर चाहिँ होला कि उदाएको अन्त अहिले ठ्याक्क फेरि दुईवटा जुन के हेर्नु न, हामीलाई त फाइदा पनि भएमा पनि तल हेर्नु त।
ल अत
कामको काम लगभग हामीले यहाँ अब फर्म अझै पनि हावा गर्दै हुनुहुन्छ दाइले। यता आगो अझै चलिरहेछ। हेमराज अङ्कलले खुत्रो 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 के के गर्नुभएको छ यता। यहाँ चाहिँ चिसपानी सानी आमाले चिया, यो लाउरे आमा मैले भन्न खोजेको, तपाईँलाई चिया बाँड्नु भएको छ कि।
सप्लाई गर्दै गरेर दामी छ।
फनी गोकुलैमा छम छम नाचे बाला कृष्ण, गोकुलैमा छम छम।